आज हामी 2082 साल वैशाखदेखि भाद्र महिनासम्मका प्रमुख राष्ट्रिय दिवसहरूको बारेमा विस्तृतमा बुझ्नेछौँ। यी राष्ट्रिय दिवसहरू लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायतका परीक्षाहरूमा समसामयिक खण्ड अन्तर्गत अति नै महत्त्वपूर्ण हुने भएकाले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ आजको भिडियो।
अब हामी वैशाखदेखि भदौसम्मका प्रमुख राष्ट्रिय दिवसहरूको बारेमा क्रमशः हेर्नेछौँ। सबैभन्दा पहिले व्यक्तिगत घटना दर्ता दिवस। यो दिवस वैशाख 1 देखि 7 सम्म मनाइन्छ। यस अवधिमा गृह मन्त्रालय र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले विभिन्न कार्यक्रम सञ्चालन गर्छन्। यस अभियानले सन्देश दिन्छ, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद वा बसाइसराई जस्ता व्यक्तिगत घटना 35 दिनभित्र दर्ता गर्नै पर्छ। यो कानुनी आधारमा आधारित छ। जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 र नियमावली 2034। व्यक्तिगत घटना दर्ता 2034 साल वैशाख 1 गते 10 जिल्लाबाट सुरु भएको थियो र 2067 सालदेखि नियमित रूपमा मनाइँदै आएको हो। अब राष्ट्रिय चिया दिवस। यो दिवस वैशाख 15 मा मनाइन्छ। 2082 मा नारा थियो स्वस्थ चिया, दिगो बजार, समृद्ध नेपालको आधार। 2081मा कृषि, पर्यटन र औद्योगिकीकरण, नेपाली चियाको दिगो बजारीकरण। 2080मा गुणस्तर, निर्यात र आर्थिक उपार्जन बढाऔं, चिया क्षेत्रलाई राष्ट्रको समृद्धिसँग जोडौं। यसको आयोजना राष्ट्रिय चिया तथा कफी विकास बोर्डले गर्छ। अब लेखक दिवस। यो दिवस नेपालमा वैशाख 16 मा मनाइन्छ। नेपाली लेखक संघले 1987 साल वैशाख 16 गते घटेको लाइब्रेरी पर्वको सम्झनामा 2080 सालदेखि यो दिवस मनाउन थालेको हो। अब राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस। यो दिवस वैशाख 19 मा मनाइन्छ। 2082मा नारा थियो सूचना प्रविधिको अभियान, डिजिटल नेपालको निर्माण। 2081मा समृद्ध नेपालको आधार, सूचना प्रविधि र संचार। 2080मा सुरक्षित सूचना प्रविधि, सुशासन र समृद्धि। किन वैशाख 19 नै? कारण के भने नेपालमा मे महिनामा पहिलो मेनफ्रेम कम्प्युटर भित्रिएको थियो, राष्ट्रिय कम्प्युटर केन्द्र स्थापना भएको थियो। तत्कालीन कम्प्युटर एसोसिएसन नेपालले सन् 2011 देखि मे 2 तारिकलाई आईसीटी दिवसको रूपमा मनाउन थालेको थियो। तर 2074 साल वैशाख 19 गते नेपाल सरकारले यसलाई राष्ट्रिय दिवसको मान्यता दियो। अब राष्ट्रिय पत्रकारिता दिवस। यो दिवस वैशाख 24 मा मनाइन्छ। 2082मा नारा थियो विश्व विश्वसनीय सूचनाको आधार, जवाफदेही पत्रकारिता र सुरक्षित पत्रकार। 2081मा पत्रकारितामा खोज र नवीनता, लोकतान्त्रिक गणतन्त्रको सफलता। यो दिनलाई विशेष मानिन्छ किनभने 1958 साल वैशाख 24 गते गोरखापत्र प्रकाशन भएको थियो। 73 सालदेखि यसलाई राष्ट्रिय पत्रकारिता दिवसको रूपमा मनाउन थालिएको हो। अब कानून दिवस। यो दिवस वैशाख 26 मा मनाइन्छ। 2082मा 73औं कानून दिवस मनाइयो। यस दिनलाई विशेष मानिनुको कारण 2009 साल वैशाख 26 गते नेपाल प्रधान न्यायालय ऐन जारी भएको दिन हो।
वैशाख शुक्ल पूर्णिमामा बुद्ध जयन्ती। 2082मा 2569औं बुद्ध जयन्ती मनाइयो। यो दिन गौतम बुद्धको जन्म, बोधि प्राप्ति र महापरिनिर्वाण सम्झनामा मनाइन्छ। गौतम बुद्धलाई विश्व शान्ति, करुणा र अहिंसाको प्रतीक मानिन्छ। नेपाल मात्र होइन, भारत, थाइल्याण्ड, श्रीलंका लगायत बौद्ध बहुल देशहरूमा पनि यो दिन विशेष विधि, पूजा र आराधना गरिन्छ।
अब जेठ महिनातर्फ जाउँ। जेठ 9 राष्ट्रिय ऊर्जा दिवस। यो दिनलाई विशेष मानिन्छ किनभने 1968 जेठ 9 गते फर्पिङ जलविद्युत गृह उद्घाटन भई नेपालमा पहिलो पटक बिजुली बत्ती बालिएको थियो। त्यसैले यस दिनलाई ऊर्जा दिवसका रूपमा मनाइन्छ। जेठ 10 परराष्ट्र सेवा दिवस। 1918 साल जेठ 10 गते नेपाल वैदेशिक सेवा सम्बन्धी नियम नेपाल राजपत्रमा प्रकाशित भएको थियो। त्यस दिनको सम्झनामा यो दिवस मनाइन्छ। जेठ 15 गणतन्त्र दिवस। 2082मा 18औं गणतन्त्र दिवस मनाइयो। 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। त्यसैले प्रत्येक वर्ष जेठ 15मा गणतन्त्र दिवस मनाइन्छ। जेठ 16 राष्ट्रिय महिला अधिकार दिवस। 2082मा नारा थियो महिला अधिकारको सम्मान, आत्मनिर्भरता हाम्रो अभियान। 2081मा हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान। 2080मा महिला हक अधिकार सबैको साझा सरोकार। 2063 साल जेठ 16 गते पुनर्स्थापित प्रतिनिधि सभाले महिलाको हक अधिकार सम्बन्धी महत्वपूर्ण 4 प्रस्ताव पारित गरेको थियो। 2076 सालदेखि यो दिवस मनाइँदै आएको हो। जेठ 21 जातीय भेदभाव तथा छुवाछुत दिवस। 2063 साल जेठ 21 गते नेपाल सरकारले मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। त्यसपछि 2068 सालदेखि प्रत्येक वर्ष जेठ 21मा यो दिवस मनाइन्छ। अब असार महिनातर्फ जाउँ। असार 8 राष्ट्रिय जनगणना दिवस। यो दिवस 2058 सालदेखि मनाउन थालिएको हो। नेपालमा पहिलो आधिकारिक जनगणना 1968मा भएको हो, जुन सन् 1911सँग मेल खान्छ। त्यसपछि प्रत्येक 10 वर्षमा नियमित जनगणना हुँदै आएको छ। 2078 सालको जनगणना संघीय शासन प्रणाली लागू भएपछि गरिएको पहिलो जनगणना हो। यसमा 7 प्रदेश र 753 स्थानीय तहका विस्तृत तथ्याङ्क संकलन गरिएको थियो। असार 15 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव। 2082मा 22औं दिवसको नारा थियो धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता। 2081मा जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि। 2080मा जलवायु अनुकूलित कृषक मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि। 61देखि प्रत्येक वर्ष असार 15मा यो दिवस मनाइँदै आएको छ।
असार 16 संसद दिवस। 2015 सालमा सम्पन्न आम निर्वाचनपछि निर्वाचित प्रतिनिधिहरूले संसद गठन गरेका थिए। उक्त संसदको पहिलो बैठक 2016 साल असार 16 गते बसेको थियो। त्यसै दिनको सम्झनामा संसद दिवस मनाइन्छ।
अब साउन महिनातर्फ जाउँ। साउन 16 राष्ट्रिय कोदो दिवस। 2082मा नारा थियो कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार। 2082 असार 23 गतेको मन्त्री परिषद बैठकले प्रत्येक वर्ष साउन 16मा राष्ट्रिय कोदो दिवस मनाउने निर्णय गरेको थियो। 2082मा मनाइएको यो पहिलो कोदो दिवस हो।
अब भदौ महिनाका दिवसहरू। भदौ 1 मुलुकी संहिता दिवस। 2075 साल भदौ 1 गते मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै नयाँ 5 संहिता लागू गरियो। मुलुकी देवानी संहिता, देवानी कार्यविधि संहिता, अपराध संहिता, फौजदारी कार्यविधि संहिता र फौजदारी कसुर ऐन। त्यसैले यो दिनलाई मुलुकी संहिता दिवस भनिन्छ। भदौ 3 राष्ट्रिय सूचना दिवस। 2082 19औं दिवसको नारा थियो सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार। 2081 र 2080मा पनि यही नारा प्रयोग भएको थियो। सूचनाको हक ऐन 2064 साल साउन 5 गते जारी भई भदौ 3 गते कार्यान्वयनमा आएको दिनको सम्झनामा यो दिवस मनाइन्छ।
भदौ 15 राष्ट्रिय पुस्तकालय दिवस। 2082मा नारा थियो हाम्रो पुस्तकालय हाम्रो भविष्य। 2081मा निरन्तर शिक्षाका लागि पुस्तकालय। 2080मा पौस्तौ पुस्ताका लागि पुस्तकालय। 1859 साल भदौ 15 गते पुस्तक चिताई तहबिल नामक पहिलो पुस्तकालय स्थापनाका लागि लालमोहर लगाइएको थियो। त्यस दिनको सम्झनामा 2065 सालदेखि यो दिवस मनाइन्छ। भदौ 20 मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस। 2082मा नारा थियो तीन तहका सरकार मिली गरौं हातेमालो, हटाउँ मानव बेचबिखनको दुष्चक्रको जालो। 2081मा तीनै तहका सरकारको प्रतिबद्धता, मानव बेचबिखन विरुद्ध सबैको ऐक्यबद्धता। 2080मा सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन। यस दिवसको इतिहास सन् 2002मा सार्कले पारित गरेको महिला तथा बालबालिका बेचबिखन विरुद्धको महासन्धि नेपालले 2063 साल भदौ 20 गते अनुमोदन गरेको दिनसँग सम्बन्धित छ। 64 सालदेखि यो दिवस मनाइँदै आएको हो। भदौ 22 निजामती सेवा दिवस। 2082 सालमा 22औं निजामती सेवा दिवस मनाइयो। 2078देखि 2082 सम्मको नारा थियो व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। 13 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको थियो। 2061 सालदेखि यो दिवस नियमित रूपमा मनाइन्छ। यस अवसरमा उत्कृष्ट कर्मचारीलाई पुरस्कार समेत प्रदान गरिन्छ। भदौ 29 राष्ट्रिय बाल दिवस। 2082, 2081 र 2080 तीनै वर्षमा एउटै नारा रह्यो, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। सुरुमा 1916 सालदेखि 2062 सम्म बाल दिवस भदौ 4 गते मनाइन्थ्यो। तर 1989को बाल अधिकार सम्बन्धी महासन्धि नेपालले अनुमोदन गरेको दिनको सम्झनामा 2063 सालदेखि हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाइँदै आएको छ।
यी थिए 2082 साल वैशाखदेखि भाद्रसम्म मनाइने प्रमुख राष्ट्रिय दिवसहरू। प्रत्येक दिवसले नेपालको पहिचान, समाज, अधिकार र प्रगतिमा योगदान दिने गहिरो सन्देश बोकेको छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। तपाईको लाइक, शेयर र सब्स्क्राइब नै हाम्रो लागि अर्को प्रेरणा हो। अझै यस्तै शैक्षिक सामग्रीका लागि हाम्रो च्यानल सँगै रहनुहोस्। पुनः भेट्नेछौँ अर्को भिडियोमा। धन्यवाद। पुनः भेट्नेछौँ अर्को भिडियोमा। धन्यवाद।